एक दुई महिनै पत्याउँछ होला।
अहिलेसम्म त्यस्तो गरेको छैन। उसले अहिले गरे अब मागेको छैन। अब के गर्छु यार,
नै ठुला बडाको हातमा हुन्छ अरे नि त ब्रोकर त। हामी झिना मसिनलाई त फ्यालिदिन्छ अरे त, काम छैन जा भन्छ अरे।
थाहा छैन त्यस्तो। मेरो ब्रोकरै झिना मसिना सानो छ, उसलाई मतलबै छैन। सेयर मतलबै छैन उसलाई। त्यो अर्को उताकोलाई 20 नम्बरकोलाई त अलि त्यसले चाहिँ सेयर कारोबार गर्छ।
Hi guys, hi guys, Prakash भाइ, कुरो के भएछ ल भन्नुहोस्।
कुरो फिनिस भयो क्या, किन्नमा पर्यो, बेच्नमा बिक्री नै भएन। मेरो स्ट्यान्डर्ड चार्टर र एभरेस्ट ब्याङ्क सर्किट लागेन, बिक्री पनि भएन।
अनि त्यो सिमन्टीको डल्लो त बढ्यो, के भन्नुहुन्छ?
तिनीहरूको त मलाई थाहा छैन होइन, तर यहाँ सर्किट लागेन क्या मेरो एभरेस्ट र चार्टरमा। आज बेच्ने म तयार भएर फुल पावरमा राखिदिएको थिएँ, तर हुँदै भएन। अब के, फुल पावरमा राखिदिएको थिएँ, राख्न मिल्ने।
दाइले अलि उल्टो कुरा गर्नुभयो जस्तो लाग्यो है। एभरेस्ट र स्ट्यान्डर्ड चार्टर चाहिँ किन्ने चाहिँ बस्नुभयो जस्तो लाग्यो, किन्दाखेरि आएन जस्तो लाग्यो है मलाई।
फेरि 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 घडीको सुई के न्यु रोडमा घडी पसल छ मनोजजी मेरो।
होइन, ठिक छ, ओके, तर पनि तपाईँले एससिबी र एभरेस्ट चाहिँ बेचिहाल्नु होला जस्तो लाग्यो।
न्यु अनि मैले तपाईँ जस्ता झार त्यो 3 करोडमा तपाईँ जस्तो झारसँग आएर झुटो कुरा बोल्नु परेछ, कस्तो कुरा गरे यार।
के भन्छन् बुढाले फेरि?
अनि तपाईँ यहाँ आएर झुटो कुरा गर्नु परेछ त मलाई। म त सबै साथीभाइ राम्रै हो भनेर भनेको छु त।
नै अब उल्टो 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 नि बुझ्न पाइयो नि हामीले त भने क्या।
अब किन पाउनुहुन्छ उल्टो बुझ्न? मैले भनेको कुरा उल्टो किन बुझ्नु परेछ तपाईँलाई? मैले नराम्रो उल्टो कुरा गर्छु? कस्तो कुरा गरे यार, मैले उल्टो कुरा गर्छु र?
मलाई सबतङको ह्याङ्गै हटेको छैन।
अब हटेन तपाईँको त्यो तपाईँको आफ्नै समस्या समाधान गर्नु नि त। ओ न्यु रोडमा घडी पसल छ, त्यहाँ आउनुहोस्, त्यहाँ आउनुहोस्, राम्ररी गफ गरिदिन्छु।
Yes sir. Hello BS sir.
हजुर।
त्यहाँ आउनुहोस् त, राम्ररी त्यो घडीको सुई बनाइदिन्छु
Hello hello BS sir.
हजुर हजुर।
भनिरहेको छु।
त्यो टार्गेट भनेको त त्यही 50 हो है, त्यहाँभन्दा माथि जाँदैन दुख्छ।
आफूले बेच्न पाएको छैन यहाँ, आफूले बेच्न पाएको छैन, आफ्नो सर्किटै लागेन, बेच्ने चिज किन्नुपर्ने चिजमा बढी पर्यो, यहाँ आफूलाई त्यही पीडा छ। अब मनोजजी के हो तपाईँको कुरा नि?
लास्ट आवरमा म पनि एससिबी र
घडीको
के?
एभरेस्टमा किन्न बसेको थिएँ, आएन क्या, पाएन, त्यही भएर तपाईँले पनि पाउनु भएन कि भन्ने कुरा।
ए घडीको होइन, मैले त सुरुमै सेलमा राखेको थिएँ त, सुरुमै फुल पावरमा सेलमा राखेको थिएँ, फुल पावरमा सेलमा राखेको थिएँ। अब बिक्री किन्दै किन्दैन कसैले, के हेर्ने हो मैले? मैले के हेर्ने, टाउको फुटाउने, टाउको फुटाउने, त्यो भित्तामा टाउको हान्ने, मोबाइल फाल्ने, किन्दै किन्दैन, के हेर्ने? फुल पावरमा राखेको थिएँ सेल।
प्रकाश सर नमस्कार, के भयो प्रकाश सर, किन आवेशमा हो एकाएक यसरी तातिएर?
होइन, आवेशमा त होइन, आज त मेरो 2 मिलियन बढाएको छ, मलाई त ढुक्कै छ होइन, 2 मिलियन बढाएको छ, ढुक्कै छ। तैपनि यसो कुरो क्या आफूले
अनि किन त्यस्तै तातिन चाहिँ किन भएको त प्रकाश सर? हजुर।
बेच्न चाहिँ पाएन के, बेच्न चाहिँ अब सर्किटै लागेन कि एभरेस्ट त।
फ्याट्टै होइन, फ्याट्टै झारै भनिदिनु भयो, अनि त्यस्तरी त नभन्नु पर्ने नि त, शब्दले गरेर भनेको छु मैले त।
होइन होइन, कुरो
होइन, उहाँको अगाडि त हामी झारपात भइयो नि त, कुरा त्यो होला।
एभरेस्ट स्ट्यान्डर्ड ब्याङ्कमा सर्किटै लागेन के, मेन कुरो त्यो भयो कि, मेन कुरोमा कुरो गर्नु छैन तपाईँहरू, खालि तफसिलका कुरामा कुरा।
9 अङ्क।
एभरेस्ट स्ट्यान्डर्ड किन सर्किट लागेन?
प्रकाश दाईको अब नयाँ स्टारले चाहिँ नयाँ तिराबाट सुरु भयो है अब एभरेस्ट स्ट्यान्डर्ड चार्टरमा।
मैले फुल पावरमा राखेँ, मैले त्यो सेलमा राखेको आज बिक्री नै भएन, किन भएन? ल भन्नु तपाईँहरू
नजिस्काउनु है प्रकाश सरलाई, नजिस्काउनु है, अहिले झार के के भनिदिनुहुन्छ है आज पुरा प्रकाश सरले।
दिमाग लाउनु, दिमाग लाउनु, तपाईँ दिमाग लाउनु न, पहिला दिमाग लाउनु न। स्टार चार्टर एभरेस्ट मेरो किन बिक्री भयो?
7,000 बढ्छ, बढी किन्नु पर्दैन।
मेरो किन बिक्री भएन? मेरो किन बिक्री भएन स्टार चार्टर एभरेस्ट, त्यो भन्नुहोस् मलाई।
7,000 किनेर हुन्छ,
यी फेकेहरूको दिमाग भए पो लाउँछन् त हौ प्रकाश सर।
1-2 लाख किता किन्नु पर्दैन।
मैले दिमाग फुल पावरमा भएर फुल पावरमा राखेको थिएँ, राख्न मिल्नेसम्म राखेको थिएँ,
दिमाग भए पो लाउँछन्।
राख्न मिल्नेसम्म म्याक्सिमम् पावरमा राख्दै थिएँ। अरुणजी के हेर्ने, अब के हेर्ने, राख्दै थिएँ, बिक्री नै भएन। किन्न चाहिँ पर्यो आफूलाई, किन्न त पर्यो।
दाइ, यो आज 2 मिलियन बढेको घमण्ड हो।
भनेपछि के त प्रकाश सर, चार्टर सेल गर्नुपर्ने हो यहाँ?
कुन
चार्टर सेल गर्नुपर्ने हो भने
हो।
त्यो बिक्रीमा राखेको थिएँ मैले त राखेको थिएँ, तर सर्किट त बिक्री नै भएन। मलाई थाहा छैन तपाईँहरूलाई के कारण किन।
म त आत्तिएँ, प्रकाश सरको कुरा सुनेर आत्तिएँ।
तपाईँ पनि प्रकार।
राजा सेल गर्न थालेपछि त सिद्धियो त।
दुइटा राखेको, राजा प्रधानमन्त्री दुइटै राखेको थिएँ क्या मैले त, तर दुइटै बिक्री भएन क्या।
अनि यो त देशै बेचेको आरोप लाग्छ है प्रकाश सर।
यहाँ चिन्ता चाहिँ त्यो भयो,
राजा र प्रधानमन्त्री दुवै बेचेपछि त देशै बेचेको आरोप लाग्छ।
बिक्री भएन भने कस्तो कुरा, बिक्री नै भएन क्या, बिक्री नै भएन, बिक्री नै भएन।
कस्तो तुन्दुम देश बनाउनु भयो।
अब के हेर मैले बिक्री नै भएन। अब ऊ आफूले किनेको चाहिँ आइहाल्यो। अब ब्रोकरलाई भोलि पैसा माग्यो।
होइन, मलाई चाहिँ साँच्चीकै डर लाग्यो। प्रकाश सर यति चरम बेरिस भनेपछि केही न केही त छ।
मैले किनिरहेको छु, मेरो ब्रोकर यहाँ पैसा तिर्न पर्ने झन् बाँकी नै छ अझै। आज नै किनेको, अब फेरि अझै त दुई चार दिन त माग्दैन होला अब दुई चार
अब यहाँ आएर राजा मन्त्री नै सेल राखिदिने भनेपछि अब यहाँभन्दा बेरिसको कुनै लेभल हुन्छ, हद हुन्छ?
सर्किट लाग्छ जस्तो लाग्थ्यो नि त मलाई आज, लागेन।
7,000 किनेर सर्किट लाग्छ, 7 लाख किन्नु पर्दैन प्रकाशजी।
अब के हेर्नु, लागेन। सर्किट लाग्छ जस्तो लागेको थियो, लागेन। अब के हेर्ने मैले, लाग्यो लाग्यो लागेन लागेन।
हिजोसम्म चाहिँ मार्केट बिहानसम्म, हिजोसम्म चाहिँ मार्केट फिनिसै हो भन्ने, अनि आज सर्किट लागेन भन्ने, फेरि लास्ट सरम भन्ने चिज पनि होला नि त कहीँ।
होइन, त्यो भाइ दुइटा त्यो स्टार चार्ट र एभरेस्ट बाहेक चाहिँ अरू फिनिसै हो भनेको त हो मैले, त्यो त हो होइन। त्यो भएको कुरोलाई नै भन्न मिल्दैन। अब त्यही पनि फिनिस भयो क्या, त्यही पनि बढेन क्या।
सबभन्दा बेसी घट्ने अबको दिनमा यदि मार्केट घट्छ भने सबभन्दा बेसी घट्ने त्यही दुईटा हो, हेर्नुहोस्, लेखेर राख्नुहोस्।
अब त्यो चाहिँ मलाई भविष्य कुरा मलाई थाहा छैन।
यो पन्तजीलाई गौतमजीको च्यालेन्ज भयो।
त्यो मलाई केही भविष्य कुरा मलाई थाहा छैन, हेर्नुहोस् है।
तर गौतम सर, मार्केट बढे पनि गेन दिने चाहिँ तलकोले हो है, माथिकोले भन्दाखेरि। ल लेखेर राख्नुहोस्
तल त्यो दुईटा त त्यो दुईटामा लगानी गर्ने मान्छेले त बरु नाङ्लो पसलमा सुपारी बेच्यो भने पैसा कमाउँछ, अह त्यसमा पैसा कमाउँदैन। हेर्नुहोस्,
यो चाहिँ बिएसको चाहिँ लेखेर राख्नुहोस्।
हामीसँग छैन नि लगानी, हामीसँग लगानी छैन।
कै कमी छ हजुर।
एक दिन बढेपछि साँच्या छ।
बुढीले के भन्छ, बुढीले के भन्दैछ थाहा छ? सेयर बजारले सबैलाई साइकै बनाएर छाड्ने हो भन्दैछ त मेरो बुढीले त।
हो नि,
सही हो, सही हो।
सबभन्दा मेन प्रकाशजी नै हुने भन्नुभयो।
अनि अनि एकै होइन, एका बिहान बिहानै राज सर न्युज पढ्ने अनि डिप्रेसनका न्युज पढ्ने अनि कहाँबाट हुन्छ त?
होइन, साँच्चै साँच्चै हो जस्तो लागेको छ मलाई पनि त। मलाई पनि साँच्चै हो जस्तो साइकिल हो नि।
यहाँ दुई चारजना डिप्रेसन भयो भने सबैले आफ्नो नाम सम्झे होलान्। अनि
होइन, मेरो चाहिँ बिक्री नहुने, मैले किनेको चाहिँ आउने, यो कारण चाहिँ के भन्नुहोस्?
बिहान उठ्न नपाइकन डिप्रेसनका न्युज पढेर त्यहाँबाट रोकथामका उपाय उपचार के के सुनाउने अनि।
मेरो ब्याङ्कको खातामा पैसा चेक दिनु पर्यो कि परेन? चेक दिनु पर्यो कि परेन भन्नुहोस्? मेरो चाहिँ बिक्री नहुने, मैले फुल पावरमा एभरेस्ट स्टार चार्ट राख्दा तर क्या किन्न पर्ने चाहिँ आफैलाई किन्न मन लाग्ने भने मैले ब्रोकरलाई तिर्नु पऱ्यो कि परेन ल भन्नुहोस्।
दाइ, हजुरको खातामा पैसा नअटेर हो क्या?
त्यो त स्टेटमेन्ट मगाउने, स्टेटमेन्ट मगाउनु पर्यो दाइ।
नअटेर हो नि हजुर खातामा पैसा।
अनि सरलको कति डेबिट क्रेडिट छ हिसाब गर्ने, परेको छ भने तिर्ने, नभए लिने, सकि।
अहिले त्यो बिहान हेर्दा त क्रेडिट थियो, त्योभन्दा बढी किन्यो क्या आज अलिकति, त्यो भएर अब भोलि जाऊ फेरि भोलि यसो म्यानेज गरौँला। आज घटाएको छैन नि एभरेस्ट र स्टार चार्ट घटेछ कि घट्यो?
भोलि दिन आउँछ नि, देख्नु न भोलि।
मैले त हेर्दा नि हेर्नु लास्टमा रिस उठेर,
रातो रातो छैन दाइ, हरियो छ।
लास्टमा त रिस उठेर हेर्दा नि हेर्नु,
भोलि दिन आउँछ, भोलि देख्नु।
रिस उठेर हेर्दा फुल पावरमा राख्दै थिएँ,
तपाईँको सेयर कुन्जेलसम्म मार्केट नबढ्ने भयो, बुझ्नुभयो?
फुल पावरमा राख्दै थिएँ मैले, फुल पावरमा ल खान्छ भने खान त खा भनेको कसैले खाँदैन।
सब बेच्नु राख्दैन।
के हेर्ने हो मैले?
त्यो सर्वोत्तमको कस्तो दम रहेछ, भत्तै जाँदो रहेछ।
यो पापी खै मलाई थाहा छैन त्यस्तो कुरा, मलाई नगर्नुहोस् मसँग,
मैले त प्रकाश दाईलाई सम्झिन्छु कि सर्वोत्तम पढ्दाखेरि किन किन।
अरूसँग मसँग कुरा नगर्नुहोस्। म त एभरेस्ट स्टार चार्ट
म त 1500 गएपछि किन्ने हो, अरू त थाहा भएन।
त्यही त 1500 पुगिहाल्ने हो, प्रकाश सरले किन थाल्नु नि भयो भनेर मैले सम्झिहाल्छु कि।
मैले त त्यो बेचिदिएर राखिदिए एभरेस्ट स्ट्यान्डर्ड चार्ट राखिदिया हो सेलमा फुल पावरमा, तर बिक्री नै भएन क्या। यी पापीहरूले कसैले किनेन, किनेनन्, पाखण्डी छन्
अब दाइले पोजिटिभ र नेगेटिभ दुइटै वेमा चाहिँ एभरेस्ट र इबिएल र एसई भन्न थाल्नुभयो।
यी पाखण्डीहरूले किनेनन् मेरो एभरेस्ट र स्ट्यान्डर्ड चार्टर किनेनन् क्या। यिनीहरू पाखण्डीहरू छन्। यस्तो राम्रो रिपोर्ट आउँदा नि सर्किट लागेन, म के गर्ने?
दाइ यो पाखण्डीभित्र म पर्छु कि पर्दैन?
म राम्रो किनेको
म पर्छु भने तल बस्छु है।
मलाई थाहा छैन को पर्छ को पर्दैन। आफै मोमो भन्ने मोमो खाने, खानेले मोमो खाने, नखानेले पानी छम्किने, नखानेले मोमो भन्ने बस्ने। मलाई थाहा छैन को पर्छ पाखण्डीमा को पर्दैन। डाइरेक्ट कुरो यो हो।
हेलो हेलो, के हो यो पारा? के हो पारा यो? कोही बोल्दैन, कोही सामसुम भए, कोही आछन् मान्छेहरूलाई पाखण्डी भनेका छन्, के हो यो? Arun sir, hello hello.
हजुर हजुर।
कोही आछन् यहाँ, कोहीलाई पाखण्डी भनेका छन्, कोहीलाई के भनेका छन्, के हो यो कुरो, के हो?
अब गणतन्त्र आएकै छ क्यारे, जो जसलाई जे जे भन्नु नि पाइयो नि।
अनि त्यस्तो बोल्न पाइने हो यहाँ?
गरिब जनतालाई जे पनि भन्न पायो, सरकारलाई चाहिँ भन्न पाएन।
ए, गरिब भएपछि हेर्न पाइयो भनेपछि होइन त?
गरिबलाई चाहिँ हेर्नु पायो, सरकारहरूलाई चाहिँ सरकारको त विरोध पनि गर्नु पाएन, कसैको विरोध गर्नु पाएन।
ए अँ,
गरिब भनेपछि जे पनि भन्न पायो क्या।
भनेपछि गरिब भएर जन्मिनु न अभिशाप हो।
अहिले सेयर बजारका लगानीकर्ताहरू त सबै चाहिँ नि डुबेर चाहिँ नि स्याल जस्तो भएर बसेका छन् घर गाउँमा होइन। तिनीहरूलाई जे भने पनि सहनै पर्ने हो।
होइन होइन, यहाँ सेयर बजारकै लगानीकर्ताले हेपे के, लगानीकर्ताले लगानीकर्तालाई नै हेपे।
म छु, म छु, चिन्ता गर्नु नगर्नु, म छु, म छु, चिन्ता नगर्नु, म छु, म छु।
खै तपाईँ भएर पनि न्याय पाए जस्तो छैन, तपाईँ पनि एकापट्टि ढल्किने मान्छे।
तर यहाँ पाखण्डीहरूले मेरो स्ट्यान्डर्ड चार्टर र एभरेस्टै किनेन।
तपाईँ पनि तराजुको एकापट्टि ढल्किने मान्छे, तपाईँबाट पनि के को न्यायको आश गर्नु हो प्रकाश सर?
मेरो स्ट्यान्डर्ड चार्टर एभरेस्ट किनेनन् के पाखण्डीहरूले, पातकीहरूले। मेन कुरो त्यहाँ भयो क्या।
अनि त सस्तो मूल्यमा राम्रो ब्याङ्कको आँखा तल अनि किन किन्छन् त्यो स्ट्यान्डर्ड चार्टर्ड र एभरेस्ट?
खै किन यिनको दिमागै हावा भरिरहेको छ यिनको दिमाग। न्यु रोड पसलमा आउनुहोस् भन्दा के हो, हावा भरिरहेको छ, आउने म सर्लक्क सरेर।
आज जे गर्यो प्रकाश दाईको पोर्टफोलियोमा सर्वोत्तमले जे गर्यो।
जे भए नि मेरो चाहिँ 2 मिलियन बढाएको छ क्या, अरू होइन, 2 मिलियन बढाएको छ, त्यति कुरो चाहिँ हो। 2 मिलियन बढाएको छ, अरू थाहा छैन मलाई।
सर्वोत्तम हो त्यो भनेको सर्वोत्तम हो।
अरू मेरो खाने खोला नि हुनसक्छ, अब जाने खोला नि हुनसक्छ, अब पानी खोला नि हुनसक्छ, जुन खोला नि हुनसक्छ।
बढेछ तर साउ त आएको छैन नि त, त्यही हो कुरो।
फोन त आएको छैन। खाने खोला नि हुनसक्छ, पानी खोला नि हुनसक्छ, जाने खोला नि हुनसक्छ, अब जे जे नि हुनसक्छ।
अब
बढ्यो बढ्यो, जे 2 मिलियन बढ्यो बढ्यो, फिनिस। तर मेरो बिक्री भएन, मेरो बिक्री भएन। मैले फुल पावरमा राख्दा राख्दै नि
हजुर, म्युचुअल फन्ड र ब्याङ्किङ इन्डेक्स यो दुईटा चाहिँ आज रातो रहेछ, हेर्नुहोस् प्रकाश दाई।
त्यो त मैले भनेकै छु त अरुणजी, मैले भनेकै छु त अरुणजी, तपाईँ ज्ञानी भन्नुहोस् न अरुणजी, भनेकै छु मैले भनेको छैन आज किन?
बाँकी सब चाहिँ हरियो रहेछ। मैले चाहिँ यो कलर पनि होइन, मेरो ल्यापटपबाटै कलर पनि त्यो रातो चाहिँ मैले हटाइदिएको छु कि पहेँलो बनाइदिएको छु, रातोलाई मैले पहेँलो बनाइदिएको छु, हेर्नुहोस्।
हो, मैले भनेकै छु अरुणजी, हेर्नुहोस् बिएफआई फिनिस हो, तर एभरेस्ट र चार्टरसम्म आज केही चान्स पाइन्छ कि भनेको त्यो पनि पाइएन। किनेन, किन्नै किनेन, मरेन यिनका कुरा के कसैले पनि किनेन।
तपाईँले चाहिँ यस्तो ब्याङ्कलाई किन यसरी चाहिँ हेर्नु हो?
मैले हेपेको छैन, हेर्नुहोस् अरुणजी, त्यो रिपोर्टले हेपेको छ, मैले हेपेको छैन। मेरो लागि सबै यी स्लिपहरू बराबर हो, तर रिपोर्टले हेप्यो, रिपोर्टले हेप्यो, कुरो डाइरेक्ट हो क्या। तर मेरो आज बिक्री भएन, फुल पावरमा राख्दा चाहिँ राख्दा त्यसले मागेकोमा दिएको त होइन, तर फुल पावरमा राखिदिएको हो अरुणजी, होइन? दुइटै फुल पावरमा राखिदिएको, जति राख्नु मिल्ने, तर छेउछाउ पनि पुगेन।
छेउछाउ पनि पुगेन। आफूले किन्नुपर्ने चाहिँ किन्नु परिहाल्यो। अब त्यो ब्रोकरको त्यो लेजरमा चढिगयो। अब कहिले फोन गर्ने हो, अब दुई चार दिन अब पछि त म आसाममा छु भनिदिन्छु, आसाममा छु म, ल पछि एक हप्तापछि आउँछु भनिदिन्छु। अहिले म उहाँ कलकत्ता पुगेको छु, हावडा स्टेसन भनिदिने हो, हावडा स्टेसनमा छु, ल म आउँदैछु नि त, खाएर भाग्छ तपाईँको भन्ने हो, खाएर भाग्छ तपाईँको, हावडाबाट उता जाँदैछु सोनापुर जाँदैछु भन्ने हो। गर्ने हो क्या कुरो त्यसो हो। हेर्नुहोस् कुरो त्यो, तर मैले आज कोसिस त गरे हो नि त, मेरो होस् मलाई सिफ्ट गर्ने मौका पाइयोस् भनेको आज पनि भएन भने भोलि पनि हुँदैन। आजै हो भए भए न भोलि भए त भोलि त झन् फिनिसै हुन्छ। मैले आजै सल्टाइदिएँ भने हुने रहेछ, तर फुल पावर आज त फुल पावरमा हुन्छ कि लास्टसम्म भनेर
प्रकाश निका 373तिर पुगेछ, कतिसम्म पुग्ला यो?
पुग्ला नि 200-300 कति पुग्ला नि, त्यो भयो त्यसमा त कुनै मतलब भएन नि। यहाँ कुरो यहाँ अब राजाको भाषा पाजाको कुरा गरेर भएन के, राजाको कुरा गरेर ठाउँ पाजाको कुरा गरेर भएन के, पाजाको कुरा गरेर भएन अरू राजाको कुरा गरेर ठाउँ पाजाको कुरा गरेर भएन कि, राजाको कुरा गरेर ठाउँ पाजा त्यो भएन। हेर्नुहोस् है, अब कति पुग्छ त्यो 200-300 पुग्ला नि, त्यो के हो cares, I don't care much. तर कुरो चाहिँ आज मेरो एभरेस्ट र स्ट्यान्डर्ड चार्टर्ड किन बिक्री भएन? मैले त फुल पावरमा राखेको थिएँ, रिपोर्ट पनि राम्रो आएको थियो, तर बिक्री किन भएन यो भन्नुहोस् मलाई अरुणजी। 58 नम्बर कहाँ मुन्टी त्यो भन्नुहोस् मलाई, कहाँ मुन्टी 58 नम्बर किन किनेन त्यसले? मेरो एभरेस्ट ब्याङ्क र क्वान्टिटी पनि थियो त्यसलाई चाहिने, किन किनेन त्यसले भन्नुहोस् अरुणजी। त्यसलाई चाहिने क्वान्टिटी सहित राखिदिएको थिएँ मैले, दुइटै त्यसलाई चाहिने क्वान्टिटी किन त्यो त्यसले किनेन 58ले? त्यो पनि धोकेबाजै हो 58 नि। ल भन्नुहोस् अरुणजी, भन्नुहोस् अरुणजी। अब कि तपाईँले त्यो नभन्ने हो, आज को कोले के के किने के के गरे ब्रोकर एनालिसिस तपाईँ नै भन्नुहोस्, म त सुनिरहन्छु। कुरो चाहिँ यो रह्यो अरुणजी। ल तपाईँ नै भन्नुहोस्, को कोले के के किने, कता कता पैसा कहाँ कहाँ गयो त्यो भन्नुहोस्। ल
यहाँ अपडेट नै आएको छैन, एकछिन पर्खिनु पर्ने हुन्छ।
तपाईँ नै भन्नुहोस्। मेरो अपडेट त भनिदिइहालेँ, मेरो त ब्रिफ समरी भनिदिइहालेँ, 2 मिलियन प्रफिट।
खोइ तपाईँ भन्नुहुन्छ के भन्नुहुन्छ के भन्नुहुन्छ, कुन सेयर किन्ने कुन सेयर बेच्ने भन्ने कुरो नि भन्नुहुन्न, के हो के हो, केही कुरै बुझ्दैन।
अब त्यो त भन्नु, त्यो भन्दिनँ
अपडेट अपडेट हेरेर जसले नि भन्छ होइन प्रकाश सर, अपडेट हेरेर जसले नि भन्छ।
फेकियालाई भन्यो भने फेकियाले राम्रो भयो भने मेरो भाग्यले, सुन्नु अरुणजी, फेकियालाई भन्यो तपाईँको अफ गर्नु त, अफ गर्नु त अरुणजी, अरुणजी अफ गर्नु त। फेकियालाई भन्यो भने मेरो राम्रो बढ्यो भने चाहिँ मेरो भाग्यले I'm a good stock picker भनेर आफै आइस गर्न थाल्छ। नराम्रो भयो भने यो प्रकाश पन्तले डुबायो, यसले मार्यो, हामीलाई बिख खुवायो, मेटासेट खुवायो, फलाना खुवायो, फलाना खुवायो भन्छन्। त्यो भएर मैले भन्दिनँ, डाइरेक्ट भनिदिन्छु मैले चाहिँ। यी फेकेहरूको म यति यस्ता छन् कि यहाँका फेकेहरू तिनलाई त एउटा राम्रो चिज होस् भनिदियो भने मान्दै उनलाई हुँदै हुँदैन।
अनि
राम्रो चिज भन्नु
आज डाइरेक्ट के हान्नुभयो त भन्नु न, आज डाइरेक्ट के हान्नुभयो?
डाइरेक्ट 2 मिलियन प्रफिट भइसक्यो हेर्नु आरबी 2 मिलियन
आज प्रफिट बुक गरे?
होइन, कागजी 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 नै भएन, कागजी नै डिजिटल प्रफिट भनौँ न, डिजिटल प्रफिट मात्रै भनौँ। न त्यसलाई पैसा छुन पाएको छु मैले 2 मिलियन रुपियाँ, न छुन पाएको छु, गन्न पाएको अहिले एकछिन एक घन्टा लगाएर गन्न पाएको मजा आउँछ। रियल फन त त्यसमा हुन्थ्यो, यसो बुढाबुढी मिलेर तिमी यो गन म यो गर्छु भनेर त्यो गन्न पाए झन् मजा आउँथ्यो होला। अब 20 मिलियन मलाई यहाँ ल्याएर कसैले दिँदैन, यहाँ कोही ल्याएर ट्याक्क 10वटा यो मुठा तिमी गन यो म गन्छु भनेर ट्याक ट्याक गनेर यसो बसिरहनु पाएको मजा आउँछ। अब बस्नु पाएको छैन, गर्नै पाएको छैन, त्यो डिजिटलमा छ सबै त्यही। अब के हेर्ने हो मैले पनि आफ्नै पीडा छ कि हेर्नु आरबी, पीडा छ आफ्नै छ कि आरबीजी, अब के हेर्नु, गर्नै पाएन, पैसा भनेर छुनै पाएको छैन, छुनै पाएको छैन, कति कति लाख हुन्छ।
किन छुनु पर्यो र?
कति कति नाफा हुन्छ मलाई कहिले कहिले छुनै पाएको छैन। हेर्नु न, अहिलेसम्म छोएकै छैन पैसा, छोएकै छैन मैले एक अहिलेसम्म पैसा त छोएकै छैन।
अनि सेयर जति सब बेचेर छ किता मात्रै लिएर बस्ने, अनि कहाँबाट पैसा छुन पाइन्छ त? अडलट पनि बिक्दैन।
सबै डिजिटल मनी यसलाई हुँदैन क्या। I strongly oppose the digital money क्या। डिजिटल मनी भयो भने मान्छेहरूले के गर्छन् भने त्यसलाई भ्यालु दिँदैनन् क्या। पैसाको भ्यालु चाहिँ यति तपाईँले आफैले चाहिँ रेस्टुरेन्टमा जानुहोस्, खल्तीबाट निकालेर 5,000 तिर्नु पऱ्यो भने तपाईँलाई कति गाह्रो लाग्छ। तपाईँले डिजिटल ट्रान्सफर गर्नु पऱ्यो भने it's okay, it's nothing, you feel like it is you're paying 100 rupees, you're paying 100 rupees. तर पैसा त फेरि तपाईँको बराबरै गएको हुन्छ। हेर्नुहोस्, यो दिव्य ज्ञान मध्येका एउटा अध्याय हो। हेर्नुहोस्, यो दिव्य ज्ञान मध्येको अध्याय हो क्या, एउटा सानो एउटा एनेक्स हो। तपाईँले चाहिँ 5,000 खल्तीबाट निकालेर पर्समा निकालेर 5,000 निकाल्न चाहिँ तपाईँलाई गाह्रो लाग्छ, तर त्यही उसलाई मोबाइलमा यसो त्यो ट्रान्सफर सान्सफर गर्नु पऱ्यो भने 5,000 कति हालिदिउँ, 6,000 हालिदिउँ कि 7,000 हालिदिउँ भनेर नि सोध्न बेर लाग्दैन। तपाईँहरूको मैले बुझाएको छु। हेर्नुहोस्, त्यो भएर I strongly oppose digital currency in terms of saving. सेभिङमा चाहिँ डिजिटल करेन्सीले हेल्प गर्दैन। सेभिङमा you need to have the hard current, hard cash, hard currency. Hard currency means it feels to you. तपाईँले छोयो, नोटलाई गनेर छोयो भने, गन्न थाल्यो भने त्यसलाई अर्कै फिलिङ्सहरू हुन्छ। हेर्नुहोस्, कुरा यो हो। अब यो चाहिँ तपाईँले भन्यो भने प्रकाश पन्त बौलायो भन्नुहुन्छ। हेर्नुहोस्, बौलायो त भन्नुहुन्छ, no, but this is the reality. तपाईँ आफैले आफैलाई उ गर्नुहोस्, इन्ट्रोस्पेक्सन गर्नुहोस्, आफैले आफैलाई इन्ट्रोस्पेक्सन गर्नु, मैले भन्नु पर्दैन, आफैले आफैलाई इन्ट्रोस्पेक्सन गर्नुहोस्। तपाईँलाई चाहिँ क्या खल्तीबाट पर्स निकालेर 7-8 हजार रेस्टुरेन्टमा खाएर निकाल्न कति सजिलो हुन्छ, कति गाह्रो हुन्छ, र त्यसैलाई मोबाइल तेर्साउन कति अर्थात् करेन्सी त्यो डिजिटल ट्रान्सफर गर्न कति सजिलो हुन्छ, गाह्रो हुन्छ, आफै सोच्नुहोस्। मैले भन्नुपर्छ कि? ल भन्नुहोस्। I stop here. This is the part of the Divya Gyan. So the take home message is we need to have the hard cash, hard currency. Hard currency means it is money which you can feel it.
त्यो चाहिँ त्यो चाहिँ हो।
We can feel it. You can own it. You can feel it. You can own it, and you will develop the ownership on this currency.
We don't need Divya Gyan, we need Danav Gyan, Danav Gyan. We need Danav Gyan.
यो बजारमा के पसलतिर केही किन्दा 100 रुपियाँ, सुन्नु न, पसलतिर केही किन्दा म भन्नुहोस् न, मैले भन्छु के भन्छु हो, भन्छु भन्छु, मैले भनेकै छाड्छु, भन्छु, बोल्छु, म बोल्छु, म बोल्छु, म बोल्छु।
I stop here. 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 के जबरजस्ती छ? I stop here. I stop here. जबरजस्ती छ, जबरजस्ती छ। अब म अरुणजीको त्यो
I stop here एकचोटि भनेपछि सकियो त, कतिचोटि 50 चोटि भन्नुपर्ने?
ए प्रकाश सर,
तपाईँले सुन्नु त, तपाईँ सुन्नु होइन,
फेक न्युफनमा आउँछु, फेक न्युफनमा आउँछु, फेक न्युफनमा आउँछु,
ए प्रकाश सर, ए प्रकाश,
पसलमा
फेक न्युफनमा म I listen अरुणजीको
ए प्रकाश,
मैले सर्वोत्तम बढेको प्रकाश दाइको भुइँमा खुट्टा छैन यार।
ब्रोकर।
ए प्रकाश सर, रामले भन्दा रावणले बढी सम्पत्ति कमाएको थियो क्या। हामीलाई सम्पत्ति कमाउनु चाहियो होइन अरुणजी?
बुढा गयो, भागे भागे बुढा भागे।
अब ब्रोकरको यसो हेर्दाखेरि चाहिँ 58ले त बेच्यो बेच्यो जस्तो देखाउँछ, अनि 58ले बेच्यो भन्ने बित्तिकै फेरि प्रकाश सर फिनिस। 58ले त बेच्नै हुँदैन।
त्यो पिएफएल त पहिला त तानेको थियो त, पछि त फेरि त्यसले घोप्टिआएछ त।
अहिले 58को त्यति पावर छैन सर, सबै बिग्रियो।
घोप्ट्याउनको लागि तानेको जस्तो लाग्यो कि एकछिन देखाएको मान्छेलाई, ओहो ल आइज है म यता दौडेँ भनेर त्यहाँ एकछिन चारो हाले जस्तो लाग्यो मलाई, लागेकै थियो, पछि गरेछन् त्यस्तै।
त्यही त।
कति किताले बरु घोप्ट्याएको नि पछि त्यो बरु हेर्नु पर्ला।
एकपल्ट त हुत्तै माथि पुर्याएको थिएँ, कति
केमा राहुल सर?
कुन आर्मी सर?
39बाट खाएर छ, 39बाट खाएर माथि।
पिएफएल त आज बाइक डह्रो छ नि, 39बाट डह्रो बाइक प्रेसर छ।
कुनको भन्ने?
लास्टमा कति घोप्टाएको थियो सर?
पिएफएल
पिएफएल लास्टमा अलिकति अलिकति घोटाएर झारेको सर, किन्न लाग्यो त्यसले, आफैले झारिरहेको छ।
पिएफएल 38, 39,000 किने छ लगभग, 39 भाडा 39,000 जति किने छ किन्न चाहिँ।
सेल चाहिँ लास्टमा कतिबाट गरे त अब यो खासै अब यो सेल
होइन, खुद्रा व्यापारीले हो आरबी सर, सानो सानो किता 10 किता 20 किता 100 किताले झारे।
10-20 कितै त होइन, यहाँ 500 जे भयो 2-4 हजार भन्दा धेरै छैन लास्टमा त्यस्तो सेल। अब यसलाई सेलिङै चाहिँ मान्न मिलेन आजलाई अब यो।
त बाइङै भयो नि, किनभने बाइङ ब्रोकरमा धेरै क्वान्टिटीमा बाई देखाएपछि त बाइङै प्रेसर भयो नि, त्यत्रो 40,000 ज्या।
बाइङै हो।
डियुएफएल चाहिँ भोट्याएको थियो अग्रवालले 41बाट अलिकति। 44ले त 1083मा किनेको सर्वोत्तम अस्ति र आज गएर सबै बेचे 44बाट।
त्यो 700
अस्ति र आज गएर सबै
अस्ति पनि 783 बेचे, आज 783, ठ्याक्क 300 रुपियाँ, त्यसले ट्याक्क 300 रुपियाँ नाफा खायो।
83मै किनेको। ट्याक्कै हेर्नु सब सक्यो अब भोलिबाट बढ्छ त्यसले, त्यत्रो सेल दिँदा नि बढेको आज भनेपछि भोलिबाट अझै बढ्छ सर्वोत्तम अब।
300। त्यो दिन किने चाहिँ बेच्यो उसले। अघिल्लो दिन पनि किनेको थियो होला नि त, अरू अरू दिन पनि थियो होला छन् त, त्यो दिन किने चाहिँ बेच्यो।
खासै थिएन, 2-4 हजार किता हो, त्यही दिन हो मेन किनेको, त्यो चाहिँ सबै सकेछ अस्ति र आज गरेर यसो हिसाब गरेको।
सर्वोत्तमको कुरा।
मिठो खायो 300 रुपियाँ पर किता।
अब त्यसले झुक्केर किन्दैन होला त्यो रेटमा।
त्यो रुरुले आज नि माइनस हाल्नलाई किनौँ भनेर बसेको, कहाँबाट फर्केर गएर प्लसमा हान्न लागेको छ।
रुरुमा त सेल थियो 46मा, त्यत्रो कति 14-15 हजार कि त सेल थियो, त्यति हुँदाखेरि नि खायो त, पछि हटेन।
त्यो त नि आज माइनस हान्नलाई किनौँ भनेर रेडी भएर बसेको त पाइएन, बिहानै उडाइ।
कान पक्रे बाबा भन्ने भयो होला बिचरा यार।
माइनस
कति सल्टाएछ 1083को वाला?
पुरै पुरै अस्ति आज गर्दा।
पुरै भन्नाले कति थियो भन्नुभयो अरे? 40,000 कति भन्नुभयो?
त्यसले 50,000 किता थियो राजन सर, त्यसले अस्ति र आज गरेर सबै सक्यो क्या।
45 46।
कति घटायो त्यसले?
50,000 कितामा 300को दरले घाटा खाँदा, त्यही त पर किता 300को दरले घाटा खाँदाखेरि कति हुन गयो?
300, 300 पर किता 300, पर किता 300।
कति भयो? 50 300, 1.5 करोड भयो।
1.5 करोडै होला। त्यहाँ 15 भनेपछि डेढै होला।
50,000 भनेपछि चारवटा शून्य, 4 3 सातवटा शून्य, 7 2 9वटा शून्य,
हाम्रो पोथीले एउटा स्टप लसै पोथीले जति हानिदिन्छ नि।
4 6 2 8, 1.5 करोड भयो।
अब के गर्नु?
अब अरूको निकाल्छ नि त, त्यो अब त्यस्तो खेल्ने मान्छेले निकालिहाल्ला नि केही न केही।
के ठुलै टिम बाहिर हो त सर्वोत्तमबाट? कस्तो कुरो के हो आज?
त्यो 44ले किनेको थियो बिएस सर एक दिन 45,000 कति किता 83मा, त्यही ट्याक्क बेचेको अस्ति।
44।
कति त्यसमा कसै कतै त्यसमा प्रकाश सरको पनि थियो कि?
44ले, 44ले।
थिएन होला प्रकाश सरको।
प्रकाश सरको अस्ति सुरुको हरियो क्यान्डल बन्दाखेरि चाहिँ
स्टप लसमा स्टप लसमा चाहिँ प्रकाश सरको झऱ्यो कि नै?
अनि बिएसजी, तपाईँको टाढा तपाईँले आज किन्यो किनेन सर्वोत्तम भन्नु त?
सर्वोत्तम उठाएन सर, मैले उठाएन,
अलिअलि उठाउनु भयो?
एक किताब पनि उठाएन सर।
ए, उठा होइन?
मैले 750 तल झरेपछि उठाउन सुरु गर्ने भनेर बसेको थिएँ, सब फुस्क्यो पनि अब।
टार्गेट हुनु पर्यो नि ट्याक्क।
मैले पनि स्टप लस गर्न परे पनि गर्नु पर्ला भनेर स्टप लसै गरौँला भन्ने हिसाबले यति किनेर किन्छु भनेको 55-60को बिचमा पाए पार भनेको खुर्र दौडाए, जा गए जा भनेर छोडिदिएँ।
फुस्किहाल्यो, हातमा मासु फुस्काइहालेँ।
फेरि अलिकति बढेपछि त किन्नै मन लाग्दैन, आफ्नो टार्गेटमा नआइकन मलाई त।
ठिकै छ, ठिकै छ, त्योभन्दा माथि धेरै उठेर किन्ने र कहाँ लगेर पो बेच्ने आश गर्नु र।
नेपालमा मात्रै मान्छे मर्छन् भनेको अमेरिकामा पनि अदालत अगाडि चाहिँ आगो लगाएर आफै मरेछ एउटा, आफूमाथि नै आगो लगाएर चाहिँ सुसाइड गर्दैछ।
डेमोक्रेसी भएको ठाउँमा सबै हुन्छ यस्तो।
त्यसलाई के भन्छ अरे, देहात के भन्छ त्यसलाई, देहात्म के हो, आत्महत्या के भन्छ होइन, दयात्महत्या के हो,
आत्मदाह।
जिहाद भनेको होला मुस्लिमहरूले गर्ने।
आत्मदाह।
ब्याङ्कको खराब कर्जा खराब रिपोर्टको रियाक्सन देखाइसकेको बजार अब फर्किने ठाउँमा पुगेको हो त भन्ने प्रश्न आयो।
आज सर्वोत्तम बढे देख्दा कतै प्रकाश सरको स्टप लस आएपछि बढेको कि जस्तो लाग्यो है मनमा कता कता।
फिनिस फिनिस भन्नु तल कमेन्टमा फिनिस फिनिस भन्नु।
होइन, आजभोलि पहिला सिप्रोले गर्दा जस्तो भइरहेछ प्रकाश दाईको।
अँ, प्रकाश सरले
आजभोलि प्रकाश दाईले स्टप लस गरेपछि बढ्ने अनि किनेपछि घट्ने त्यस्तै भइरहेछ।
ठ्याक्कै त्यस्तै लागेको छ मलाई। यदि हो,
फिनिस हो अरे कमेन्टमा फिनिस हो अब अरे।
प्रकाश सरको त्यो इन्डिकेटर अनुसार चाहिँ प्रकाश सरले स्टप लस गरेको भए भोलि यसो मिलाएर आयो भने मैले चाहिँ किन्छु।
अब राजन गुरुको स्टप लस चाहिँ म खान्छु।
त्यस पछाडिको त्यस पछाडि चाहिँ अब विचार गर्नु
हजुर हजुर।
तर आज होइन, उहाँको 2 मिलियन बढ्यो भन्नुभयो, यसका मतलब बेच्नु भएको रहन्छ, स्टप लस गर्नुभएको रहन्छ, बुझ्नु पर्यो नि।
कति फेरि त्यस
तर माथि आएर भन्नु पऱ्यो बिहान एउटा स्टक 10% सर्किट हान्छ, मैले 10-15 हजार किता किन्न लागेको छु भन्नु थियो, त्यो कुन स्टकको माथि आएर भन्नु पऱ्यो, खोइ हानेन त।
प्रकाश सरको 2 मिलियन बढ्यो रे।
2 मिलियन बढ्यो रे त।
किताबमा अब
अस्ति त्यो 2150 जाँदाखेरिको त्यो स्क्रिनसट राख्नु भएको रहेछ, त्यही फोटो हेर्नुहुन्छ है खालि।
होला होला, 2 मिलियन बढ्नलाई त त्यसो भए सर्वोत्तम धेरै रहेछ त प्रकाश सरसँग।
त्यसै हो त प्रकाश दाई, त्यसै हो त 2-3 दिन बोल्नै आउनु नसकेको, थोरै भएर
त्यसरी पो हेर्नु।
प्रकाश दाईको आजको बोली र अस्तिको बोली चाहिँ, अस्ति त सबैलाई सबै एउटै हो भन्ने थियो, आज त म मान्छे काट्छु है भन्ने खालको चाहिँ।
त हुँदै होइन नि, धेरै नै भएर नि। कति फरक छ, त्यही त कति फरक छ यसो अनुमान लाउनु त।
आज त घोराइ पनि प्रकाश आइको ब्रोकर।
मैले यो आज आज आज
बुढाहरू सुध्रिँदैछन् है, बुढाहरू एक से एक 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 गरेर बुढाहरू सुध्रिँदैछन्। अब बुढाहरू सुध्रिसकेपछि बुल आउँछ हेर्नुहोस्।
गौतम सर, आज यो बजार बढ्नुमा मेरो डिपीको हात छ भन्नुपर्छ। मैले अस्ति साँझ हो नि, मैले यो रातो चस्मावाला डिपीले गर्दाखेरि पनि हो कि फेर्छु यार म यो जुवाडेको दाउ जस्ता भनेर भन्दै फेरेको थिएँ नि मैले, टोपी
हो
तर एउटा कुरा चाहिँ के हो
ढल्कायो भने।
हो हो सर हो।
भने हिजो र यदि मेरो त्यो यो एमबिएल भन्ने डाम्नो ब्याङ्कको चाहिँ मेरो प्लेजमा नभएको भए चाहिँ आज मैले सेल हान्थेँ हेर्नुहोस्। हिजो र अस्तिको यही सेयर क्लब हाउसका विज्ञहरूको कुरा सुनेर चाहिँ मैले आज सेल हान्थेँ हेर्नुहोस्। मेरो खर्लप्पै मेरो किता जान्थ्यो हेर्नुहोस्।
ए एकदम त्यो गरिमा अस्ति चौवालीले त राम्रैसँग चाहिँ त्यो आठ भरोसा गराएर चाहिँ लगाएको थियो, फेरि किन त्यो सेल आयो?
हजुर हजुर, छोडिदिएको छ त अहिले चुप लाएर बसेको छ मार्केट। त्यही त हो नि, हतार छैन क्या यिनीहरू। यो स्टक यो कमर्सियल ब्याङ्क डेभलपमेन्ट ब्याङ्कमा उनीहरूलाई हतार हुँदैन क्या, किता ठुलै कलेक्सन गर्ने हुन्छ अनि छोडिदिन्छ, रिल्याक्ससँग छोडिदिन्छ।
अस्ति त 10,000 कि त है कति बाहिर आएर 67मा है कतिमा मजाले लास्टसम्म देखाएको थिएँ मैले।
अब यो साइन हेर्नु न, उहाँ साइन लगेर कहाँ लगेर राख, कहाँ छ त्यसको 400 कति छ, 415मा त्यत्रो किता उठाएको छ त्यसले, 410देखि 15मा 12मा राम्रै किता उठाएको छ। अब अहिले चुप लाएर छोडिदिरहेको छ, बेचे पनि छैन, आनन्दले बसिरहेको छ। अब तल आएपछि फेरि उठाउँछ।
गौतम सर, अब मैले मेरो डिपीलाई इन्डिकेटर बनाउँछु होइन, अब बजार घट्यो हुन्थ्यो भन्ने जस्तो लाग्यो भने त्यो रातो चस्मा लगाएको डिपी हाल्छु, बढ्यो हुन्थ्यो जस्तो लाग्यो भने यो। अब भोलिलाई के गरिदिउँ, रातो चस्मा लगाएको डिपी राखिदिउँ कि यही राखिदिउँ, के छ सल्लाह हजुरको?
यही जे जे मन लाग्छ त्यही राख्नुहोस्। हेर्नुहोस् मलाई यो मैले भनिहालेँ, अब मैले यो 3 महिनाको टेन्सन सिद्धिहालेँ। अब 3 महिनाको टेन्सन भनेको मलाई वैशाख जेठ असारको लागि टेन्सन हो। असारको टेन्सन असारमा मात्रै टेन्सन लिन्छु मैले, 3-3 महिनामा एकचोटि मात्रै टेन्सन लिन्छु।
अब टेन्सनै छैन।
भोलिलाई मतलब छैन, भोलिलाई मतलब छैन।
गौतम सर, त्यो टेन्सनै सुन्नु गौतम सर, त्यो टेन्सनै नलिने, टेन्सन मुक्त भएर बस्न सक्नुहुन्न?
ए भोलि पर्सि निपर्सि मतलबै छैन। को
त्यो मनले मान्दैन सर, त्यो टेन्सन मुक्त हुनलाई मनले मान्दैन कि।
म त सक्छु, म त आनन्दले सक्छु। मलाई अहिले टेन्सन लिने भनेको चाहिँ अब हेर्नु, मेरो अरू इन्कम छैन, यही किता बेचेर मिलाउनु पर्छ होइन। अनि त्यही भएको भएर अलिकति हुने हो।
अनि सुन्नु न, म एउटा कुरा भन्छु है, हजुरलाई एउटा कुरा भन्छु है। जस्तो कि तपाईँसँग कति मनी थियो नि हो, त्यसलाई मात्रै इन्भेस्ट गरेर नसक्ने हो कि ब्याङ्कबाट लोन लिनै पर्छ?
त्यस्तो हुँदै हुँदैन मनोजजी, त्यस्तो हुँदै हुँदैन।
नै लिनै, सुन, लिनै पर्छ, लिनै पर्छ।
लिनै पर्छ, लिनै पर्छ मात्रै होइन, अर्को पनि रेडी गरेर राखेको छु, ब्याङ्कको जग्गा राखेर रेडी गरेर राखेको छु। जुन दिन न्युज आउँछ नि त्यही दिन हान्ने हो सबै पैसाको।
न्युज चाहिँ के, न्युज चाहिँ के चाहियो?
नेप्से अब नीतिको शुद्धिकरण भयो भन्ने न्युज आयो
ए
भने झ्याप्ल्याक्क झ्याप्ल्याक्कै 2 करोडको हान्नुपर्छ। हेर्नुहोस्, 50 लाख रुपियाँ रेडी गरेर राखेको छु, 2 करोडको किन्न पाइन्छ।
नीतिको शुद्धिकरणको बुँदागत रूपमा सुन्नु न, नीति सुधारीकरणको अथवा सुधारकरणको बुँदागत रूपमा चाहिँ एक दुईटा पोइन्टहरू दिनु त मलाई।
मेरो लागि, म अरूको लागि मलाई थाहा छैन, मेरो लागि दुईटा चिज मात्रै हो। हेर्नुहोस्, एउटा भनेको चाहिँ तपाईँको ब्याङ्कहरूले पनि सर्ट टर्ममा सेयर कारोबार गर्न पाउने, दोस्रो भनेको चाहिँ यो उसलाई चाहिँ के अरे यो संस्थागतलाई खुल्ला गरिदिनु पर्ने, टाउको राख्नु नपर्ने। यति दुईटा गरिदियो भने मेरो लागि पुग्यो, त्यति हो मेरो लागि, मलाई चाहिएको। अब सबैको आफ्नो माग हुन्छ, आफ्नो दृष्टिकोण हुन्छ होइन। अब कसैलाई 100 चाहिएको छ, मलाई 100 चाहिएको छैन होइन। अब कसैलाई के चाहिएको छ, कसैलाई व्यक्तिगत पनि खुल्ला होस् भन्ने चाहिएको छ। मेरो दुईटा मात्रै हो, संस्थागत छैन मेरो नजरमा संस्थागत लगानी गर्ने चाहिँ ऊहरू छैन। अब त्यही भएको हुनाले चाहिँ ब्याङ्कलाई यो चाहिँ लङ टर्मवाला टाउको भिडाएर राखिदिएको छ, त्यो हटाइदिने भयो भने ब्याङ्कले पनि पैसा कमाउँछ। हेर्नुहोस्, ब्याङ्कले नि पैसा कमाएपछि हामीलाई पनि बाँड्न सक्छ, अनि सेयर बजार पनि लगानी गर्छ।
मेरो माग चाहिँ एउटै छ, मेरो माग चाहिँ एउटै छ, आजको एलटिपी मूल्यभन्दा 1 रुपियाँ पनि तल बेच्न नपाउने सेयर बजार सक्यो। त्योभन्दा अरू
त्यस्तो
त्यो दुईटा भयो
माथि चाहिँ बेच्न
त हुन्न है, समय
भने म राम्रो
पाइन्छ, तल चाहिँ बेच्न नपाइन्छ।
सर यो चाहिँ हुँदैन है, समय सर यो चाहिँ हुन्न, यो पटक्कै हुन्न है, तपाईँमा गलत छ, यो हुँदैन। तल त बेच्नु नपाए
मलाई कुनै पनि यो
ए
किन्ने कसरी त?
रिक्स वेटेज 500 बनाए पनि, रिक्स वेटेज 1000 बनाए पनि, ब्याङ्कले लोन दिए पनि नदिए पनि
बुढाले आज औषधि खान बिर्सिया छन्, जे पनि भन्छन्, बरबराइरहन्छन्, इग्नोर गर्नु, प्रेमजी इग्नोर गर्नु।
अनि
एलटिपी भन्दा 1 रुपियाँ तल पनि सेयर बेच्न नपाउने नियम राखिदिनुहोस् आजदेखि। बटम नै आज फिक्स गरिदिनुहोस्, त्यति भएपछि सक्यो।
अनि अनि हामीले नकिन्ने कहिल्यै?
माथि नै किन्ने, माथि नै किन्ने, माथि नै बेच्ने हो। तल त अब झर्ने चान्स।
ए हुँदैन, हुँदैन, त्यसरी त हुँदैन।
सरकारले आजको दिनको सेयर बजारकै बटम हो भनेर घोषणा गरिदिनु पर्यो।
मलाई पनि मन पर्यो है, समय सरको कुरो मलाई पनि मन पर्यो होइन। घाटामा बिक्दै नबिक्ने, सेयरै नबिक्ने सिस्टम बनाउनु पर्यो।
हो, घाटामा गयो भने सेयर बिक्दै नबिक्ने सिस्टम बनाइदिनु
घाटामा बेच्दाखेरि कति पर्सेन्ट ट्याक्स तिर्ने पर्ने बनाउनु पर्यो?
के हो त्यो इडिआइएस नहुने सिस्टम हो?
होइन कि सरकारले यहाँ सुन्नु न, सरकारले जुन आजको मूल्य छ नि, आजको सेयरको मूल्य, यो सबै सेयरको मूल्यलाई चाहिँ आज बटम घोषणा गरिदियोस्।
इडिआइएस होइन, होइन, यो समय सरको होइन,
योभन्दा तल चाहिँ कहिले पनि नजाओस् क्या, त्यति हो मेरो माग।
इडी आएछ भने त्यो अर्डरै नलिने क्या, त्यसलाई अर्डरै नलिने,
एक महिनामा 3200 पुग्छ सेयर बजार। यो समय सरले भनेको कुरा विशेष घाटामा कसैले बेच्नु नपरेछ, किन्ने मान्छे त कति आउँछ आउँछ।
त्यसलाई अर्डरै नलिने। घाटा परे सरकारले किनिदिने
6500 त यसै पनि नेप्से पुग्छ है।
प्रकाश दाइ त यो कुरा सुन्यो भने त लाखे नाच गर्ने होला, आज सर्वोत्तम किन्नु भएको छ।
अब बजार एक दिन बढ्यो भन्दैमा बढिहाल्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। हेर्नुहोस्, आजलाई चाहिँ अब यसरी नै बढ्यो भनेर खुसी हुने मात्रै हो आजको दिन।
होइन होइन, यसो कि समय सर बढोस् भोलि बढोस् कि घटोस् त्योसँग मतलब भएन। मान्छे यत्रो रोइरहेको थिएन अस्ति 3 दिनदेखि, ल बजार त सिद्धियो बुढाइ खत्तम भयो भन्ने भएको थियो नि।
हो,
मलाई यति हरियो भयो कि कसैले भने पुगेन नि त आखिर, होइन?
आज हेरी आउँदैन होला, अब क्लब हाउसमा आज हेरी आउँदैन होला।
म आफैले भनिहालेँ नि, यदि मेरो प्लेजमा नभएको भए मेरो ब्याङ्कको सेयर म खर्लप्पै पार्थेँ फर्स्ट आवरमा। हेर्नुहोस् मलाई कति घाटा लाग्थ्यो,
मैले
आज।
त्यति त्यति
अस्ति शुक्रबारै भनेको थिएँ कि
त्यति त्यति चलेको थियो हेर्नुहोस् कुरा।
सबैजना रोइरहनु भएको छ, रोए जस्तो हुन्न है, हुँदैन, यस्तो हुँदैन बजारमा भनेको त भएन। त्यही नै ठिक ठुलो कुरो छ, अरू मतलब भएन।
तर बढेर बढेर बन्द भयो हेर्नुहोस्।
त्यही त बढेर भन्न मतलब उनीहरूले त एकदम आज त पुरै डामाडोल सिद्धिन्छ बजार भन्ने जस्तो कुरो थियो नि त, पुरा अरूको कुरा सुन्दाखेरि त लौ सिद्धियो ल अब त छैन केही पनि।
हो,
उहाँ अझ दुई चारजना भाइहरू त आएर पुरा यो हाउस हाउस घुमेर भाइहरू आएर लौ सिद्धियो अब 1600 भन्दै हिँडेका थिए।
त्यही भएर
अब त हिँडेकै भोलिपल्ट हरियो मार्केट भइदिएपछि त ल 1600 पुगोस् मतलब भएन। तर के भने उनीहरूले भने जस्तो त भएन नि त, जुन हिसाबले मान्छे प्यानिक हुन्छन्, लौ सिद्धिन्छन् भोलि त बजारै यस्तो हुन्छ भने त्यस्तो त भएन नि त केही पनि।
यसको अर्थ चाहिँ के हो भने ठुला बडाको पनि पैसा इङ्गेज भइसकेको छ। हेर्नुहोस्, चाहिने मात्रामा चाहिने पर्सेन्टेजमा नभएको मात्रै हो, भइसकेको छ। यो भइसकेपछि चाहिँ हामी एकदम बटमको आसपासमा छौँ, त्यही भएर डराउनु पर्ने केही छैन भन्ने हामीलाई लाग्न, मलाई लागेर आयो। हेर्नु,
अनि त्यही नै हो के सर, त्यही नै हो सर।
र यहाँ प्रकाश दाईले चाहिँ कुन सेक्टरमा चाहिँ बढी पैसा आयो भन्दाखेरि अस्ति बिहिबारको दिन ब्याङ्किङ सेक्टरमा चाहिँ 157 मिलियन आएकोमा अहिले 241 मिलियन आएको रहेछ।
हजुर।
241 मिलियन ब्याङ्कमा अलिकति बढी पैसा आएको देखियो। यस्तै गरेर डेभलपमेन्ट ब्याङ्कमा चाहिँ 77 मिलियनबाट 101 मिलियन आएको देखियो। 77बाट डेभलपमेन्ट ब्याङ्कमा 101 मिलियन आएको देखियो। भने अर्को भनेको हाइड्रो पावरमा 522 मिलियनबाट 707 मिलियन आयो। हाइड्रो पावरमा 522 मिलियनबाट 707 मिलियन आयो। त्यस्तै गरेर म्यानुफ्याक्चरिङमा 175 मिलियनबाट 246 मिलियनमा बढ्यो भनेपछि यतिवटा सेक्टरमा पैसा आएको देखियो प्रकाश दाई। एउटा ब्याङ्कमा, डेभलपमेन्ट ब्याङ्कमा, हाइड्रो पावरमा र चाहिँ नि म्यानुफ्याक्चरिङमा चारवटा सेक्टरमा चाहिँ पैसा आएको देखियो। धन्यवाद। ब्रोकरको हेर्नुहुन्छ भने चाहिँ ब्रोकरको चाहिँ तपाईँको 58, 34 र 42 यो तिनवटाले बेचेको छ भने बाँकी सबैले किनेको छ। 58, 34 र 42। फेरि फिनिस फिनिस भनिहेर्नु।
होइन, 42मा त हामीले किने त कसरी बेच्यो 42ले?
बेच्यो त बेच्यो त, अब तपाईँले किनेर हुन्छ त।
42ले सबभन्दा धेरै के बेचेछ हेर्नु त।
अब त्यो चाहिँ हजुर एकछिन पछाडि हेरौँ कि जिन्दगी चल्न त चल्या छ पिरै पिरमा। यो अडेली काँडैले चस्सै चस्सै भनेको गीत पछाडि दोस्रो गीत भनेको यो पिरै पिरमा भन्ने गीत चाहिँ मलाई मन पर्यो। अडेली काँडा पछिको 42ले बेचेको भनेको सोना, गुफल, निका यस्तो खासै कुनै गतिलो चिज केही। सोना चाहिँ दरै बेचेछ 14,000 किता।
सोना निका, सोना बेचेछ, निका बेचेछ, एनजिपिएल बेचेछ, जोशी बेचेछ, अप्पर बेचेछ, हुर्जा बेचेछ।
नोबेल, सर्वोत्तम, इली, एमकेएचएल 42को भने आजको टप ब्रोकर भनेको 45 हो। 45ले किनेको छ होइन, 45ले किनेको छ। हेर्नुहोस् टपमा आज 45 नम्बर पर्न सफल रहेको छ। यो 45 नम्बर चाहिँ किन टपमा पर्यो? पहिला पहिला त यो 45 नम्बर पर्दैन थियो। हेर्नुहोस् टप ब्रोकरले किनेकोमा चाहिँ एनटिसी किनेको रहेछ झ्याम्मै पारेर, लक्ष्मी सनराइज ब्याङ्क किनेको रहेछ झ्याम्मै पारेर, कुमारी ब्याङ्क किनेको रहेछ झ्याम्मै पारेर, गुफल किनेको रहेछ झ्याम्मै पारेर, एनआइएमबी किनेको रहेछ झ्याम्मै पारेर। ल यति चाहिँ राम्रो देखियो हेर्नुहोस्, रुरु पनि देखियो। 45 नम्बर यस्तो उग्र तरिकाले कसरी आयो यार यत्रो? लोन लिएर आयो क्या, कतै एउटा चाहिँ घर खेत राखेर आयो क्या 45ले? एनटिसी, एलएसएल, कुमारी ब्याङ्क, गुफल, एनआइएमबी, रुरु, एमकेएचएल, एनआइसिएल, बिएसएल, सर्वोत्तम, एचआरएल यस्तो यस्तो चिजहरू चाहिँ सर्वोत्तम किनेर चाहिँ आज चाहिँ चाहिन्छ कुरामा 45ले चाहिँ आज बजार बढाउन सफल रहेको छ। 45लाई चाहिँ नि सल्युट हान्न चाहन्छु म, सल्युट। धेरै मान्छेले हात उठाउनुपर्छ। 1 2 3 4।
बुढा 21,000 किता बेचेर 20,000 किता किनेको छ, के को एनटिसी किन्यो भन्नु नि।
अरुण, आज साबित हो गया फंडामेंटल ही मार्केट में जीतता है। गुफल नीचे गया, गुफल नीचे गया, देख लिया तुमने क्या हुआ।
ए चोर आ गया, चोर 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 आ गया, चोर आ गया।
आईसीएफसी मैंने एक महीने पहले जब ये सारे रिटेल इन्वेस्टर आए थे मेरे पास, इन्होंने करके दिया, उस वक्त 480 का था, आज 500 के ऊपर गया। क्यों?
पागल अस्ति पागल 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 अस्ति गुफल 450, गुफल 450 500 के आसपास था।
क्योंकि एनपीएल कंटेन्ड था, नेट इंटरेस्ट इनकम बढ़ रहा था। और तुम, अरे अरे गुफल जो है फिर गिर गया, गिरता रहा गिरता रहा, आज भी गिर गया।
वो उस टाइम पे खरीदो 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 बोला, 1000 50,000 पचाया।
तुम क्यों नहीं हार मानते? तुम क्यों हर बात पे, जब तुमको मालूम है तुम गलत साबित
फंडामेंटल में टेक्निकल से
अरे कमीनो, पहले गुफल से ऊपर जाना चाहिए उसका प्राइस, फिर अब मानेंगे।
हो तो?
अभी तक गुफल ही ऊपर है ना प्राइस, फिर क्यों माने?
अरे क्या बात कर रहे हो, अभी आपने 850 900 पे जब गुफल था तो 1500 आयो, 3600 आयो, अभी सर्वोत्तम 1000 पे था तो 15।
तो क्या हुआ? वो 400, वो भी 400 में था, वो भी 400 में था।
सर एक बात सुनो, एक बात सुनो, इसी छल दरबार में सर्वोत्तम सीमेंट, प्रकाश पंत, मैं नाम ले सकता हूँ।
एक 400 का 700 के ऊपर होके बैठा है और तुम्हारा 500 के नीचे है।
एक मिनट हो त मुसा, एकछिन तलै बस्नु है। प्रकाश सर, केही भन्न आउनुभएको तपाईँ एकछिन?
लकी।
ए धेरै हल्ला गर्छ यार, कानै खाने गरी हल्ला गर्छ क्या यसले।
होइन, यसलाई पनि बोलायो भने अनि प्रकाश सरसँग उसले डिबेट गर्छ नि त सर्वोत्तमसँग।
डॉक्टर को मैं ऊपर बुलाऊंगा, लेकिन थोड़ी देर के बाद। तुम्हारा आवाज बहुत ज्यादा आता है यार, कान का गुजी खा जाता है यार। प्रकाश भाइ, केही छ भन्नुहोस् त प्रश्न?
प्रकाश दाइ फिनिस नै हो, प्रश्नै छैन।
माथि आउनुभएको छ कि केही भन्न आउनुभएको छ कि भन्नु?
कहाँ प्रकाश दाईसँग त आज पुरा पावर आएको छ, फिनिसको कुरै होइन, अहिले बोल्न नमिलेर हो क्या।
पावरै छैन।
दाइले चाहिँ आज प्रश्न राख्ने होइन, दाइले दिव्य ज्ञान चाहिँ दिनुहुन्छ।
दिव्य ज्ञान आउँछन् आज कति, तर अहिले बोल्न मिले छैन दाईलाई, एकछिन चाहिँ वेट गरौँ होइन, दाईको त्यहाँ बिजी हुनुहुन्छ, पानी सानी भर्दै हुनुहुन्छ।
यो हेरी आज नआउनु पर्ने हो, मार्केट बढेको छ, हेरी त नबोल क्या। ल यसलाई नै तान्नु, ल यो हेरीलाई नै तान्नु पर्यो यसलाई।
प्रकाश सर 2 मिलियनै हो त?
ह्यारीलाई तान्नु, ह्यारीलाई। ओके ल ह्यारी।
प्रकाश सर
ए तुम्हारा ये जो टोन है ना बहुत बड़ा आता है, थोड़ा कम्ती टोन बनाकर थोड़ा
सुनो अरुण, अरुण,
2 मिलियनै हो
अच्छा मैं आराम से बोलता हूँ।
ईयरफोन थोड़ा दूर रख के बात करो यार।
त आज?
अरुण, अभी आवाज आ रही है मेरी? अरे ठीक है। देखो मार्केट से, हाँ, मार्केट से नहीं लड़ सकते तुम, कितना भी कोशिश कर लो नहीं कर पाओगे।
अरे अरे आवाज अरे
तुमको मैंने समझाया भी था, मार्केट के फंडामेंटल्स वीक है। तुम लोग 2700, 3000, कोई तो 6000 तक चला गया, पता नहीं कहाँ कहाँ के चार्ट लगा दिए, 100 पॉइंट ऊपर ये वो कर करा के आज भी मार्केट 2000 के नीचे है। पहली बात। गुफल अभी 1.5-2 महीने पहले जब दीपेंद्र अग्रवाल आया था, बूम बूम 1500 का टारगेट, 3600 का सर्वोत्तम। मैंने क्या किया, फाइनेंशियल खोले, लाइन बाय लाइन आइटम देखा, एनालाइज किया, बोल दिया गुफल नीचे जाएगा, गया नीचे।
पैसा डबल बनाया गुगल ने, मान्छे ने आदमी ने पैसा डबल बनाया।
सर्वोत्तम बोल दिया नीचे जाएगा, सर्वोत्तम। अरे मेरे भाई, तुम लोगों ने जिस एंट्री पॉइंट पे बोला था अभी एक महीना पहले सबको गुफल बूम बूम, गुफल बूम बूम, उस पॉइंट पे देखो और आज देखो। दूसरी बात, तुम लोगों ने सर्वोत्तम का 1000 1500 किस किसने, नेफोली ने, यूट्यूब पे भी वीडियो है, प्रकाश पंत, लक्ष्मी प्रसाद, एक बंदे ने भी तुम्हारे छल दरबार के नहीं छोड़ा ये रिटेलर को टोपी लगाने के लिए कि गुफल बूम बूम, गुफल बूम बूम, गुफल, सॉरी सर्वोत्तम बूम बूम, सर्वोत्तम बूम बूम, सर्वोत्तम बूम बूम। 1500 का टारगेट तुम सबने दिया, यूट्यूब पे वीडियो पड़े में, थोड़ी सी भी शर्म है ना। अभी भी तुम चाहो रिटेलर को बोल के माफी मांग सकते हो, बोल सकते हो ठीक है हम लोगों ने गलत किया, हमको ऐसा नहीं करना चाहिए था, हमने टोपी लगाई।
ए यस्तो यो मुला हावादारी, यो मुला काहीँ न काहीँ काहीँ भएको यो त गुलाडु भन्ने लात हान्न नआएर के यस्तो मुला हो?
लेकिन
पट बस कर बन्धु, बस कर, बस, चुप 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 चुप।
मैं तुम्हें प्रकाश पंत के बता सकता हूं। अरे गुंडे रुक जा, गुंडे रुक जा। प्रकाश पंत ने ईबीएल, जीवीएल, एससीबी, साहस और ये सर्वोत्तम। भट्टाराई ने एनआईसीए, एसबीएल, नेफोली ने एनआईसीएल और सर्वोत्तम। प्रो ने तो गुफल और ये दीपेंद्र अग्रवाल ने जोशी और इधर ये सब में क्या किया सबको मालूम है, ठीक है।
ये तुम्हारा पूरा फंडामेंटल है, एक मिनट एक मिनट एक मिनट, तुम्हारा पूरा फंडामेंटल एनालिसिस लेके ये पीपी आ गया, इसने लिखा है, ये पीपी सर वाला आदमी ने लिखा है।
परिवर्तन ने एलएसएल।
तुम्हारा मॉडल है 1996, तुम 1996 का मॉडल हो। तुम्हारा कलर ब्लैक ब्यूटी है, तुम्हारा माउथ का स्पीड जो है 2000 वर्ड्स पर मिनट है, तुम्हारा फाइटिंग कैपेसिटी 14 हर्स पावर है।
अरे नहीं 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 नहीं, तुमको मैं बता क्या लिखा है, उसे लिखा है कि तुम्हारा लोन 1990, नहीं नहीं नहीं, उसे लिखा है तुम्हारा लोन जो है वो 1996 है, तुम्हारा जो इंटरेस्ट है ना वो ब्लैक इंटरेस्ट हो गया क्योंकि तुमने ब्याज तो दिया नहीं, तुमने तो सूद ही नहीं दिया, चलो छोड़ो।
ये सब तुम्हारा एनालिसिस है।
तुम्हारा जो 2000 है वो 2000 तुम्हारा था कि मैं 2000 रुपए एक एक करके इंस्टॉलमेंट में दे दूंगा, आज तक तुमने लोन दिया नहीं 2000 रुपए का भी। फाइटिंग कैपेसिटी 14। शर्म करो, शर्म करो, सिर्फ इतना बोल रहा हूं, सबने भगवान के पास चले जाना है, तुमने भी जाना है, हमने भी जाना है।
शर्म कैसे करे, शर्म कैसे करे, मेरा चड्डी फट गया है, कैसे करे शर्म?
झूठ का सहारा मत लो, रिटेलर को बोल दो, माफी मांग लो कि ठीक है हमसे गलती हो गई, हमने ठीक से उल्टे सीधे क्या कहते हैं एनालिसिस इधर उधर के लोगों से हाथ मिला के, भले तुमने ब्रोकर के साथ हाथ मिलाया, प्रमोटर के साथ मिलाया या ऑपरेटर के साथ मिलाया, हमने एक मिनट, हाँ जी आ रहा हूँ, आ रहा हूँ, आ रहा हूँ।
हाँ तुम्हारा नाम पता लग गया।
अरे वो आंटी नेपालन आंटी है, वो हमारे घर में काम करते हैं, बट कोई नहीं, वो बात नहीं।
औ कन्टुजी, बन्टुजी, प्रकाश पन्त सर ने हमको फंसा दिया यार, 11,083 में सर्वोत्तम खरीद दिया।
सर्वोत्तम में तो
ये किसी ने मार्केटिंग किया है तो इसका नाम जो है, नाम का सार्वजनिक करो।
जिस दिन सर्वोत्तम ने प्रकाश पंत ने बोला था ना, उसके 5 मिनट बाद मैं रूम में आया था और मैंने बोला था प्रकाश पंत जी फाइनेंशियल्स मैंने भी देख ली है, आपको अगर पता है सर्वोत्तम के बारे में कुछ भी तो आप ऐसे नहीं बोलोगे। उन्होंने क्या किया, रिमूव कर दिया, ब्लॉक मार दिया। ठीक है, अब तुम मेरे को रिमूव ब्लॉक कर दोगे, लेकिन रिटेलर की मेमोरी इतनी भी छोटी नहीं है यार।
तुम्हारा बात में ओके, तुम्हारा बात में ना थोड़ी सी भी सच्चाई हो, थोड़ी सी भी तुम्हारे बात में सच्चाई हो तो तुम नहीं, तुम्हारा बात में थोड़ी सी भी सच्चाई हो तो तुम एक बार देख लेना आज का टॉप गेनर कौन सा है।
रिटेलर ने यूट्यूब, मैं तुमको यूट्यूब का वीडियो अगर दिखा दिया तो तुम अरुण सबके सामने मेरे से माफी मांगोगे। अगर यूट्यूब का वीडियो मैंने दिखा दिया जिसमें तुम्हारे सारे, हाँ
थोड़ा बात तो सुनना करो, थोड़ा बात तो सुन लिया करो। आज का टॉप गेनर में दोल्ती पावर कंपनी है। दोल्ती का फंडामेंटल एनालिसिस करो, ये क्यों आज टॉप गेनर में है?
ये मैं कर सकता, देखो ये तुमने सही काम किया। मैं हमेशा रिटेल इन्वेस्टर को बोलता हूं तुम मुझे कंपनी का नाम बताओ, ठीक है, और मैं तुमको फंडामेंटल एनालिसिस करके दे दूंगा।
दोल्ती पावर का
लेकिन अगर तुम यहां पर ये सोचकर आओगे कि हमको नाम दो, हमें कंपनी बताओ, किस में डाले, क्या करे, तो मुझे ऐसा होता है ना, छोटा सा बच्चा चम्मच से दूध पिलाने की आदत है, अगर ऐसे करोगे तो ये
नहीं, तुमने बोला ना, तुमने बोला कि फंडामेंटल से चलता है मार्केट, तो दोल्ती पावर में ऐसा क्या है कि ये हर दिन क्यों सर्किट मार रहे हैं, हर दिन सर्किट मार रहा है ये दोल्ती क्यों?
बिल्कुल अभी बता देता अभी अभी बता देता हूँ, अभी बता देता हूँ। ये तुमने बहुत बढ़िया सवाल,
हाँ बताओ, निकालो, ढूंढो, ये दोल्ती हर दिन क्यों सर्किट मार रहा है? ये फंडामेंटल से चल रहा है कि ये टेक्निकल से चल रहा है कि एकुमुलेशन से चल रहा है कि कोई खिलाड़ी लगा पड़ा हुआ है इसमें, क्यों बताओ?
ये मैं कर सकता हूँ, ये तो
ये फंडामेंटल है, ये दोल्ती चेक करो।
एक मिनट, एक एक मिनट, एक मिनट रुको, अभी बताता हूँ। नाम बोलो।
Dolti power company, hydro power है।
DHPL,
अरे DOLTI, Dolti power यार, Dolti power,
DOI नहीं आ रहा यार।
DOLL DOL, Dol Dol.
ओ डोल्टी पावर, ओके ओके, आ गया आ गया, ठीक है।
ये हर दिन सर्किट मारता है, हर दिन सर्किट मारता है, क्यों मारता है ये हर दिन? इसमें फंडामेंटल क्या है इसमें?
बता रहा हूँ रुको। हर दिन सर्किट तो नहीं मारता, लेकिन ठीक है मैं देखता हूँ। चलो कोई नहीं, मेरे को 10 मिनट लगेंगे, मैं 10 मिनट में तुमको देता हूँ, तब तक।
तुमको एक काम दिया गया, आराम, अभी अभी ठंडा ठंडा मिल गया हमको, ठंडक मिल गया, ठंडक। कुरो यस्तो यो फन्डामेन्टलले चल्छ भन्छ, फन्डामेन्टलले चल्छ भन्छ, मान्छेले चाहिँ नि कुम्ल्याएर एकुमुलेसन गरेर अनेक गरेर चाहिँ नि बजार चलाइरहेको छ। फन्डामेन्टलले चल्छ, फन्डामेन्टलले चल्छ।
तर तपाईँहरूले बन्टुलाई गाली गरेर पनि बजार चाहिँ बुल चाहिँ फन्डामेन्टलमा नै आउने, फन्डामेन्टल स्ट्रङ नहुने बुल चाहिँ आउँदैन है, त्यो चाहिँ ढुक्क हुनुहोस्।
ए पाण्डेजी तपाईँ यार कस्तो यार, एक दुई दिनमै बढी चेन्ज गरे यार तपाईँले।
मैले चेन्ज गरेर होइन, मैले भनेकै हो, म त बुल साइडतिर लागेँ भनेर भनेकै हो, तर बजारमा बुल चाहिँ स्विङ साइड, बुल भन्दा पनि स्विङ साइडतिर लागेको हो। बजारमा बुल चाहिँ कम्पनीहरू फन्डामेन्टल स्ट्रङ नहुन्जेलसम्म चाहिँ आउँदैन क्या, कम्पनीले कमाउनु पऱ्यो क्या।
हेर्नुहोस् यो आज बढेको मलाई केही पनि मतलब हुँदैन, हेर्नुहोस्, किनभने भोलि घट्न पनि सक्छ। तर एउटा चाहिँ नि हायर हाई चाहिँ ब्रेक गर्नु पऱ्यो, अनि मात्रै म विश्वास गर्छु कि ए बजार चाहिँ बढ्ने रहेछ भनेर।
म 2277लाई क्रस नगरेसम्म बुल आयो भन्दिनँ है।
मनोजजी त्यो 2277लाई पुस गर्न फन्डामेन्टल स्ट्रङ हुनु पऱ्यो, कम्पनीले कमाउनु पऱ्यो क्या।
बुल भन्दा
कम्पनीले कमाएन अनि स्विङ हो क्या, स्विङ।
पनि कुरो के भन्दाखेरि
कम्पनीले नकमाउन्जेल स्विङ आउने हो, स्विङमा खेल्न रमाउनु सिक्नुहोस्, कम्पनीले कमाउनु थालेपछि बल्ल बुल आउँछ।
तर आजको क्यान्डल जे भने पनि धेरै राम्रो बनेको छ यार आजको क्यान्डल। अब यदि नेप्से चाहिँ नि 2050 भन्दा माथि जान्छ र सस्टेन भएर बस्छ भने मात्रै अनि एउटा स्विङ आउँछ भनेर भनेको छ। अझै चाहिँ नि तपाईँको 60-70 अङ्कमा मार्केट बढेर पहिलाको एउटा हायर हाईभन्दा माथि जानुपर्छ। हेर्नुहोस्, त्यो भनेको 2045 अथवा 50 भनौँ न, 2046 भन्दा माथि मार्केट सस्टेन भयो भने एउटा नयाँ चाहिँ नि
त्यो जियुएफएलको अहिले एमसिआर कति आयो?
कुरो बुझ्नुहोस्, 2000 भन्दा 50, 2050 भन्दा माथि मात्रै।
ए अरुण सर सुन्नु न, मेरो कुरा सुन्नु। अहिले डियुएफएलको hot cake, हट केक
ए Arjun sir, Arjun sir एकैछिन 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 अर्जुन सर, यो युट्युबमा लाइभ दिने च्यानल कसको हो? तपाईँहरूको हो?
एउटा चाहिँ लाइभ भन्दा पनि एउटा चाहिँ अलिकति मैले चिने चिने जस्तो लागेको छ।
त्यो लाइभ दिने मान्छेलाई चाहिँ रुमबाट फक्लकै रिमुभ हान त, पर्मिसन नलिकन किन लाइभ दिने?
बिहानको समाचार चाहिँ दुई चारजनाले रेकर्डिङ गर्छन्, त्यो चाहिँ ठिकै हो, तर
होइन, समाचार राजेश सरले पर्मिसन दिनुभएको छ, ठिक छ। अहिलेको अनौपचारिक कुरा काहीँ किन लाइभ गर्ने?
अहिलेको त को भन्ने कुरो थाहा भएन मलाई।
जे कुरा पनि युट्युबमा राख्नु राम्रो कुरा चाहिँ होइन है। मलाई नै भन्न मन लागिरहेको, तर यो कुरा
होइन, यस्ता कुरा चाहिँ फक्लक्कै रिमुभ, रुममा कहिले पनि नआउने गरी ब्लक हानिदिनु पर्छ क्या।
त्यो कसैले के भनिरहेको हुन्छ, कसैले के भनिरहेको हुन्छ, बेकार।
यहाँ रमाइलोको लागि कुरा पनि कुराकानी भइरहन्छ कहिलेकाहीँ, अनि त्यो सबै कुराहरू युट्युबमा हाल्दैन।
ओके, युट्युब सुनेर चाहिँ नि हेरेर बसिराख्नु भएको साथीहरूलाई सबैलाई नमस्ते छ। यो युट्युब च्यानल चाहिँ फेक हो, यसलाई चाहिँ अनसब्सक्राइब गरिदिनु होला, डिसलाइक गरिदिनु होला, धन्यवाद।
फेक होइन, यो युट्युब च्यानलको विरुद्ध चाहिँ मैले उस गरिदिन्छु, साइबर क्राइममा चाहिँ उस हालिदिन्छु।
यसलाई चाहिँ नि अनसब्सक्राइब गरिदिनु होला प्लिज प्लिज, मेरो रिक्वेस्ट छ, यसलाई अनसब्सक्राइब गरिदिनु होला। यो बन्टुले अघि बोल्दै जाँदाखेरि त त्यसको घर परिवारले चाहिँ बोलाएको थियो क्या त्यसलाई, एउटा कुनै नाम लिएर। त्यो चाहिँ हाम्रो बसन्त अर्यालजीले चाहिँ यहाँ सेयर गर्नुभएको रहेछ, बन्टुको ओरिजिनल नाम यहाँ पत्ता लाग्छ है।
मेरोमा साउन्ड नआयो कि कोही नबोले हो?